सेवा नमस्ते अनि स्वागत छ मेरो काइँलीको संसार युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। फेरि यो बिहानीमा अहिले चाहिँ भर्खर 7:30 मात्रै भएको छ होइन, मैले मुखसुख पनि नधोइकन अलिकति परिक्रमा यसो मर्निङ वक पनि गर्छु भनेर म हिँड्दैछु। अनि तपाईँहरूलाई पनि एक झल्की देखाउने छु, किनकि मेरो छोरी छोरी सबैजना आफ्नो आफ्नो ड्युटीमा गए अनि नातिनी छोडेको छन्। अनि नातिनीले एकछिन कार्टुन हेरिरहेको बेलामा म दौडेर दाउ छोपेर आएको, नभए पछि पछि लागिहाल्छ। र साथीहरू, आज चाहिँ मेरो फेरि यही हो, भित्र गएपछि फेरि नानीको खाना, म आफूलाई पनि खाजासाजा बनाउनु पर्छ। मैले एकछिन नानीले कार्टुन हेर्दैछ त्यो बेलामा मैले समय निकालेर आएको, मैले मुखसुख पनि धोएको छुइनँ। अब गएर मुख धुन्छु, हटले पनि पिउँछु, त्यस्तो छ साथीहरू। अब यतापट्टिको अस्ति उतापट्टिको गरेको थिएँ, अब यतापट्टिको म तपाईँहरूलाई यो गार्डन पनि देखाउँछु। अनि हेर्नु न साथीहरू, योले चाहिँ खाना मागेको बिहान बिहानै पछि पछि लाग्छ, ङ्याउ कि ङ्याउ भनेर त्यो ढोका खोल्नु भ्याएको छैन, यस्तो छ। ल साथीहरू, अस्ति थुपारेको यो चाहिँ मैले यो सिमेन्टीमा थुपारेको छु। अनि यो काटेर यो ठुल्ठुलो गमला चाहिँ यो साइडमा यसरी राखिदिने अरे, अनि त्यही भएर चाहिँ मैले यसरी राखिरहेको छु है साथीहरू। अनि त्यसपछि यहाँदेखि उता यही हो, यी अब यस्तै हो, अस्ति देखाएकै हो। यी यस्तो राम्रो छ, त्यो अस्ति थुपारेकोले कस्तो नराम्रो भएको छ नि हेर्नु न। अनि काटेको कस्तो राम्रो भएको छ नि। अब कति 2 वर्ष पुरा काटकुटै गर्नु छोडेको रहेछ नि त। पहिला त अब ज्वाइँको क्याफे थिएन, त्यति बेला त उनीहरू भ्याउँथ्यो, आफ्नो गार्डनहरू स्याहार्थ्यो। अहिले गार्डन स्याहार्नु पाउँदैन, अनि त्यही भएर 2 वर्ष नकाट्दा जहाँ पाए त्यही भत्ताभुङ्गी भएको रहेछ। अनि अहिले त्यो प्लास्टिकहरू छानेर थुपारेको पनि ओसार्नै पाएको छैन साथीहरू। गार्डनतिर आउने मौकै पाउँदैन क्या, नानी घरमा हेर्नुपर्छ, त्यही त हो नि। त्यहाँ हेर्नु, मैले अस्ति यहाँ सबै के के थुपारेर यो रोजहरू मैले राखिदिएको चाहिँ अब कोही कोही चाहिँ मरे जस्तो छ, यो मरे जस्तो छ, यो चाहिँ निकालिदिन्छु, यो मरेकै हो। अनि अरू चाहिँ अब हेर्नु, यी कस्तो राम्रो पलाइरहेको छ, हेर्नु न यहाँ कति मजाको आएको नि यसरी। यी झार पनि पलाइहालेछ, फेरि भ्याउँदैन, के गर्ने साथीहरू, यस्तै छ। यी यहाँनिर सबै जाको टुकी पलाइराखेको छ, हेर्नु त टुकी कति मजाको, यी कस्तो राम्रो भइरहेको छ होइन साथीहरू। अब हावाले उडाउँदै ल्याउँछ, यो बाल्टिनहरू जतन गर्छु पनि हुँदैन। यहाँ यो टुकी आएको कस्तो मजा आउने कि हेर्नु न, यस्तो आइरहेको छ। यो रोजहरू यसरी भिरन्त गरेर रोप्छु। अनि अस्ति छरेको यी बल्ल 2 पत्ता 3 पत्ता भएछ, अब 5 पत्ता भएपछि चाहिँ सार्नु पर्ला कहाँ कहाँ। यो तर क्लाइम्बिङ रहेछ क्या, मैले त अब अर्कै सोचेर गरेँ। यो चाहिँ क्लाइम्बिङ खालको भनेको चाहिँ यसो लहरा जस्तो बग्दै बग्दै हुने खालको रहेछ, यो सिजनल रहेछ। अब थाहा पाएन, मैले लगाइहालेँ होइन। अब हेर्नु नि यतातिर केही स्याहार्नु पाएको छैन, गार्डनमा बस्नुलाई त ढुक्क काम गर्नुपर्ने हुन्छ, नानीले केही गर्न दिँदैन। अब मेरो इस्कुसलाई पनि ऊ त गाडिदिएको छु, कहाँ पो जाँदैछ कोनि इस्कुस, यहाँ जाओस् भनेर गरेको। इस्कुस पनि यहाँ त त्यत्तिकै हो, बच्चाहरूले गरिरहेको। यो खोर्सानी छ, त्यो चाहिँ क्लाइम्बिङ रहेछ, के गर्ने होला। यहाँ धनियाँ छोडेको हर बार यहाँनिर चाहिँ धेरै उयो आउने क्या थियो के, बिल्लीले सबै हगिदिएर 6-7 चोटि हगिदियो, पल्टाउँदै गरेको छु। अब उम्रिन्छ उम्रिँदैन थाहा भएन, पछि उ गर्छु। चाहिँ अब राँगे खोर्सानी रहेछ होइन, यी फली पनि राखेको छ, यस्तो छ, राम्रो छ, म स्याहार्छु, तर केही गर्न पाएको छैन। हेर्नु त कस्तो उम्रिसक्यो, मैले गोरेको पनि यत्रो उम्रिसक्यो। अब केही पनि छैन नि त फुलहरू, अनि लिएर अब फुलहरू पनि सार्नु पर्यो, यिनीहरू सबै गर्नुपर्छ। अस्ति सफा गरेर फेरि यत्तिकै रोकेर राखेछ, यिनीहरू भएकोहरू काटिदिएँ। अनि यहाँ पनि अस्ति यसरी राखेको, यी कस्तो नराम्रो भयो, मैले ओसारेको। उनीहरू नगर्नु नगर्नु मम्मी केही पनि, तपाईँको खुट्टा दुख्छ भन्छ, अनि हलपत्र राख्छ, अनि आफू हेर्नै सकिँदैन। यो छोरीले रोपेको होला यो प्याजहरू, अब यिनीहरू सफा गर्नै पर्ने छ, भ्याउँदैन के साथीहरू, भ्यायो भने त एकैछिनमा यो सबै कुरा गरिन्थ्यो। अब नानीले गर्नै दिँदैन, जहाँ पनि उब्रेर आउँछ, जहाँ पनि उब्रेर आउँछ, टाउकोमा नि ठुङ्ला भन्ने पो डर हुन्छ त कतिचोटि त। ए ऊ त उब्रिँदै के के गरेर आएको हुन्छ, त्यो दिक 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 भनेको चाहिँ खन्ने हुन्छ नि, के के गोर्नेहरू फलामको छ, त्योले जहाँ पाए त्यहाँ ठोङ ठोङ ठुङ्दै हिँड्छ मसँगै। यो पहिला पहिला यो मैले यो 2 वर्ष अगाडि मैले नै यो फर्टिलाइजर किनेर यसरीको यसरी रहेछ, अनि यहाँ थियो, यहाँबाट उठाएर राखिदिएको छु। अब यो त फेरि उनीहरूले चाहिन्छ, योलाई निकाल्नुपर्छ। अस्ति गोरेको यतातिर पनि यी नानीको कता कता यी आइसक्यो झारहरू, अब यिनीहरू मिलाउनु पर्ने छ। हेर्नु साथीहरू, त्यस्तै छ। यहाँनिर चाहिँ के हालत भएछ कि हेर्नु, त्यहाँ मेरो छोराले अस्ति म खुट्टाले हुँदैन उठाइदिएँ तल भनेको थिएँ, एउटा नयाँ ठाउँ काटेको छु नि त मैले, अनि त्यहाँनिरको उठाएको, छोराले उठाएको यसरी लडाइराखेको छ, अलपत्र पारेर राखेको छ।
के गर्ने साथीहरू, आफूले गर्छु भन्दा पनि आफूले आँट्न पनि नसक्ने छ। अब हेर्नु यहाँ के हालत भयो, मुख पनि धुनु भ्याएको छैन, मुख नधुइकन म फेसवास नगरिकन बाहिर निस्किएको है साथीहरू। अनि यस्तै छ। अब अलिअलि यसो मर्निङ वाक नि गर्नुपर्ने, नानीले भित्र के उपद्रो गर्ला भनेर अब अलिकति पिर हुन्छ। अनि त्यही भएर म यतातिर सबै छोराछोरीले गाडी लगेर गएपछि यसो खाली हुन्छ नि त यो ठाउँहरू। नयाँ भनेको चाहिँ मैले यहाँनिर यो पुरै सोरेर यी झारले भरिएको थियो, यो झारहरू टिपे, अझै बाँकी छ यहाँ कति सफा गर्नको लागि। हेर्नु नि उपरसम्म यो कति नराम्रो बुसहरू भइरहेको थियो। ऊ त्यो परको त्यो घाँसहरू हेर्नु नि, त्यो सबै पनि यता यतासम्म उम्रेर रोडलाई भरेर आइसकेको छ। हेर्नु न यहाँ मैले यसरी यो बुसहरू काटेको, यहाँ त यति धेरै यति धेर झारले भरिएको थियो, यो बुसहरू सबै मैले सफा गरेँ। अब यो माथि त अस्ति काटेको, यहाँनिर अलिकति रहेको छ अस्ति पानी परेर, यहाँसम्म चाहिँ गरेँ। अब यहाँदेखि उता ऊ कति छ भने धेर त छैन, यति छ ऊ त्यो, अनि त्यो सफा गर्नु छ। अब भ्याएकै छैन साथीहरू, के गर्ने, छोराछोरी काममा गएपछि केही गर्न भ्याउँदैन उनीहरूको। अब यस्तै हो, यो मुनितिर यति सफा गर्नु छ। यहाँ हेर्नु न कस्तो नराम्रो यो काटकुट पारे, यो सबै बुसहरू हेर्नु यहाँदेखिको परसम्म यिनीहरूको मेरो नानीहरूकै साँट हो नि त। त्यहाँ हेर्नु न, यो पनि अब चाहिँ मैले खनेर काटकुट गरेर मिलाएको, कस्तो के यता यतासम्म आइसकेको रहेछ। अनि यिनीहरू त झारै झारले थियो, त्यो यत्रो बोराभरि निस्केको झार हेर्नु नि। अब यस्तो छ, यसमा के के पो रोपिदिउँ। अनि यो पनि बढेर चाहिँ यहाँ रोड नागेर मान्छे त यताबाट यताबाट हिँडिरहेको रहेछ। ऊ यत्रो ठुलो हाँगा काटिदिएँ। अनि त्यसरी मिलाउँदै उकालो लग्यो भने पो सबै बार बिरुवाहरू पनि मिलेर आउँछ, नत्र भने त अलपत्र भएर देखिन्छ। अनि अब उनीहरूलाई चाहिँ चटक्क फर्स्टमै भएको मन पराउँछन् के बच्चाहरू चाहिँ। फर्स्टमै चटक्क त कहाँ मिल्छ र, बनाउनु पर्छ। अनि पो एकचोटिमा उनीहरूको हरियो परेको एउटा रुख ढालिदियो भने अपुइ मम्मी कसरी भइरहेको चिजलाई किन काट्नु भएको भन्छ। नकाटेर के गर्नु, त्यो रोडतिर मान्छे हिँड्नुलाई बाङ्गो गइरहेछ बाटो नै। अनि त्यही भएर मैले काटिदिएँ। ऊ फोहोरको गाडीहरू आयो, परबाट फोहोरको गाडी आयो। अब उठाउँदै उठाउँदै यो मुनि भएकोहरू चाहिँ लान्छ र मेरोहरूले चाहिँ बिर्सेर खै केही पनि दिएन जस्तो छ, के गर्छ होला अब थाहा छैन। फोहोरको गाडी आएछ, अब के गर्ने होला है। यस्तो छ है साथीहरू, राम्रो सफा गर्नु पनि पाएको छैन। अनि बिहानै मुखसुख धोएको पनि छुइनँ। अब यसो आफ्नै हो, जे जस्तो छ त्यही गरेर गर्ने हो। अब साँचो कुरो हो, अब के लुकाउने के छपाउने, यस्तै छ साथीहरू। अब परबाट गाडी त आयो नि, अब म के गरौँ त, फोहोर कहाँ छ? ऊ गाडी आएर त्यहाँ रोक्यो, हेर्नुहोस्। ऊ के गर्ने, ऊ फोहोरको गाडी त्यहाँ रोकेको छ। अब फोहोर कहाँ छ, लानुलाई उनै भएन। अब त यस्तै हो साथीहरू। मेरो नातिनीले कहाँ खोज्दै पनि होला अहिले, कहाँ गयो। अब एक्लै भिडियो बनायो भनेर कुद्छ लड्ने गरी। त्यही हो, यिनीहरू सफा गर्दै यस्तै यस्तै हो, भ्याएको छैन कि साथीहरू, केही पनि मिलाउनु पनि पाएको छैन। त्यही हो, पहिलाकै हो सबै। ल साथीहरू, म चाहिँ अब फेरि उतै फर्केको। अहिले नातिनी बौलेर कुदेर आयो भने फेरि तलमाथि केही भयो भने, नातिनी त आफ्नो हो नि, फेरि तलमाथि भयो भने त आफैलाई लाग्छ है, के गर्ने। त्यही भएर अब म हिँडेँ। हेर्नु छोराछोरी भनेको यस्तो छन् के यो गर्न मैले दुःख गरेर चारतिरबाट भेला पारेर यहाँ माथि लिएको त उसले बेलुका उठाउनु लगाएको त घुँडाले गर्दा म घोप्टिनु मिल्दैन, उसलाई गर्नु लगाएको रिसले उत्यो गरेर चाहिँ हावाले उडाएर फेरि पनि जस्तो जस्तो यस्तो छ। यस्तोहरूले के गर्छ र, उनीहरू गर्दैन। त्यही हो क्या साथीहरू, अब आफू गर्नलाई पनि भ्याइँदैन। चिटिक्क पारेको देख्छ, अब मम्मी कस्तो राम्रो पो भएछ भन्छ। अलिकति उनीहरूको हरियो परियो यता र उता फैलिएको ढालिदियो भने अब ए मम्मी भइरहेको किन यसो गरेको भन्छन् कि यिनीहरू यस्तो हो क्या। अनि अब सफा गरेर चिटिक्क पाऱ्यो भने चाहिँ फेरि राम्रो देख्छन्। अहिले तल त्यो उनीहरूको बाटोको त्यो बुसहरू, त्यो झाडीहरू आमामामामा हेरि नसक्नु मान्छेहरू बिचरा, त्यो हिँड्ने मान्छे नि झारले गर्दा धन्न कम्प्लेन गरेको छैन, बाटो नै सानो भइसकेछ क्या। झार बढ्दै बढ्दै गएर 2 वर्षमा कस्तो हुन्छ त्यो लारे घाँसहरू कस्तो हुन्छ। 2 वर्षसम्म त त्यो बन्सो हुन्छ नि एउटा यत्रो धेरै पत्तर भएको कहाँ कहाँ पुग्छ नि डन्ठा जस्तो, त्यो बन्सो फैलेपछि एकदमै दुःख दिने। म चाहिँ अघि जहाँबाट गएँ त्यहीँ फर्केर आउँदैछु साथीहरू। अब के के बनाएर खाने के के हुन्छ। यो बिरालोले हेर्नु त ऊ पछाको पछाको चाहिँ खाना मागेको हो। अब गएर भित्र गएर खाना दिन्छु। ल साथीहरू, यो अलपत्रै हावाले उडाएर के के भइरहेको छ यहाँ, फोहोर उडाएर ल्याएछ। अनि त्यस्तै छ होइन साथीहरू। अब अहिलेको लागि अब के कस्तो भयो, राम्रो त के पनि छैन, त्यही पनि एउटा कन्टेन्ट बिहानै उठेर के गर्छु कसो गर्छु अहिलेको लागि तपाईँहरूसँग अब बिदा पनि लिन्छु। मेरो छोटै 2-4 मिनटको भए पनि यसो मेरो च्यानललाई बिजी राख्ने कोसिस गर्छु साथीहरू। अनि यहाँ भएको कुरो पनि देखाइदिएको साथीहरू।
फेरि पनि एकचोटि त्यहाँ हराभरा मेरो फुललाई हेर्नु त, तपाईँहरूलाई कस्तो हुन्छ? मलाई चाहिँ क्या यो यसो अलिकति विरक्त लागिरहेछ भने नि छ नि, यस्तोहरू देख्छु नि हराभरा, अनि बल्ल मनै खुसी भएर आउने कि प्रफुल्लित भएर। त्यही भएर मैले देखाइदिएको है। हेर्ने लायकको भनेको यही छ। अस्ति लिएर 4 बोट, अनि यही 24वटा भ्लगमा पनि यही देखाइरहेको हुन्छु, माइन्ड नगर्नु है साथीहरू। मलाई चाहिँ यो हेऱ्यो भने छ नि, यहाँनिर मेरो झ्याल छ, झ्यालबाट सट्टा यो हेर्छु अनि कस्तो मनै प्रफुल्लित भएर आउँछ। हेर्नु न साथीहरू, बिरालोले कहिले ढोका खोल्छ मैले भनेर, हेर्नु म आउने बित्तिकै यसरी पछ्याइरहेको छ। साथीहरू, घरिघरि मेरो फुल देखायो भनेर नहाँस्नु है तपाईँहरू ल। मैले त्यस्तै मेरो भनेको केही त छैन, भर्खर उजाड ठाउँलाई मिलाउँदैछु। म चाहिँ भित्र पसेँ साथीहरू। अब भित्र पसेर के के खाने यसो, अब नानीले के के माग्दैछ, पास्ता खान्छु भन्दैछ, यो बिरालोको खाना दिनुपर्छ भनेर छ। ल त साथीहरू, अहिलेको लागि अब यति नै, जस्तो भए पनि 2-4 मिनटको छ, हेरिदिनु होला अन्तिमसम्म। अनि म एउटा कुरो भन्छु साथीहरू, कोही कोही साथीहरू चाहिँ म तपाईँहरूको पोस्ट हुने बित्तिकै म कुनै बेला आउनु भ्याउँदिनँ, आफू पनि भिडियो हाल्दिनँ, तर म कहिले पनि अन्याय गर्दिनँ कि मैले भिडियो हालेँ भने सबैको मेरोमा आउनेको म गइदिएकै हुन्छु, नआउनेकोमा पनि गइदिएको हुन्छु। तर पनि तपाईँहरूले चाहिँ मलाई पर्खिनु हुँदो रहेछ कि म आएन भने चाहिँ मेरो भिडियोमा आउनुहुन्न रहेछ। त्यस्तो गर्नुभयो भने त मलाई त चाहिँदैन साथीहरू, किन भन्नु न। अब इमान्दारीपूर्वक हेरिदिने आइरहने मान्छे हेरि नै दिन्छु। आफ्नो मेन साथीहरू दुई चारजना छ, उनीहरूको म कन्टिन्यू तिनवटा आइडीले हेरिदिन्छु। तपाईँहरू म आइनँ भनेर मेरो भिडियोमा आउनुहुन्न भने त मेरो त बिजी हुन्छ। तपाईँहरू आउनु न, म इमान्दारीपूर्वक कसैको पनि रेकर्ड छैन कि मेरो भिडियो हेर्ने मान्छेको मैले हेरिनँ भनेर। म यस्तो मान्छे हो कि मेरो भिडियो लामो छ, कसैको भिडियो छोटो छ भने म चाहिँ के गर्छु भने, हुन त तपाईँहरूले हेर्नुहुन्छ कि हुन्न, तैपनि म चाहिँ के सोच्छु भने मेरो भिडियो त लामो थियो भनेर तपाईँहरूको छोटो भिडियो चाहिँ म दुई तिनवटा चलाइदिने मान्छे हो होइन। तपाईँहरूले मलाई बुझ्नुहुन्न, अब त्यो एक दुईजनाले बुझेर काम पनि छैन युट्युबमा। अब तपाईँहरू आउनुहुन्न भने म त पैसा कमाउनेको उमा पनि होइन। अब यसै भन्नुपर्दा पैसा पाइहालियो भने त अब कसलाई चाहिँ मन पर्दैन होइन, लक बाई चान्स। तर अब भएन भने जतिजना आउने साथीकोमा जाने हो, म चाहिँ खोजी खोजी सबैकोमा चाहिँ त्यति आउँदिनँ है। अब कोही कोही बेला किन भन्नु न, म आउँथेँ, भ्याउँदिनँ के, अनि पछि मेरो भिडियोमा आउने साथीहरूको सबैको खोज्दै म चाहिँ तिनवटा मोबाइलमा एउटा आइडी हालेर सबैकोमा गएको हुन्छ। जुन दिन मेरो जुन आइडीबाट पोस्ट हुन्छ, मेरो तिनवटा च्यानल छ मोनिटाइज, अनि जुन आइडीबाट मेरो पोस्ट हुन्छ त्यो आइडीमा म तिनवटा मोबाइलमा त्यो आइडी हालेर सबकोमा पुग्छु। तर अब तपाईँहरूले चाहिँ भ्याएको दिनमा चाहिँ, नभ्याएको दिनमा चाहिँ म आउनु पाउँदिनँ। अनि तपाईँहरूले चाहिँ के सोच्नु हुँदो रहेछ, म आएँ भने मात्रै, म आएँ भनेर पर्खिनु भयो भने म त झन् आउँदिनँ। अब मेरोमा हेरिदिनु भयो भने चाहिँ म सबैकोमा गएर हेर्छु। एक दुईजना साथीहरूको त्यस्तो बानी रहेछ, त्यस्तो चाहिँ नगर्नु होला, अलिकति शर्माउनुहोस् न। तपाईँहरूको भिडियो त मैले लामो लामो भिडियो हेरिदिन्छु भने, अनि तपाईँहरूले मेरो छोटो भिडियोलाई आएर हेरेर मात्रै जाँदा पनि के हुन्छ र? एउटा इज्जत इमान भनेको त तपाईँहरूले हेर्नुभयो भने म अवश्य पनि तपाईँहरूकोमा आउनेछु। तर अब मलाई पर्खिरहनु भयो, म आइपुगिनँ, किनभने भ्याउँदैन नि त, नानीसँग गलेर आउँछन्, खाना पकाउँछु, उनीहरूले नपकाऊ भने पनि पकाउनु पर्ने हुन्छ, आफ्नो घरको कुरा घरमै छ होइन। अनि तपाईँहरू चाहिँ तपाईँहरूको पोस्ट हुने बित्तिकै आएन भने चाहिँ अनि तपाईँहरू मेरोमा आउनुहुन्न, त्यो चाहिँ तपाईँहरू पनि नगर्नु सकेसम्म। अब आउनु भएन भने म पनि आउँदिनँ, त्यस्तै हो। मलाई थुप्रो युट्युबमा पैसा कमाउनु पनि परेको छैन, कमाइहाल्यो भने luck by chance thank you, होइन भने ठिकै छ है त साथीहरू। राम्रो साथीहरू सबै मेरो प्यारो मित्र साथीहरू प्यारै हुनुहुन्छ। अब भिडियोमा मात्रै भेटघाट हुने साथीहरूले चाहिँ त्यो याद गर्नुहोला। अनि त्यसो भन्दै अहिले चाहिँ मेरो यो भ्लगबाट म त्यत्तिकै मेरो किचिमिची कुरा गरेर टाइम वेस्ट गरे जस्तो नसोच्नु होला। मैले चाहिँ काम लाग्ने कुरा नै हाम्रो युट्युबर, सानो युट्युबरको लागि भन्दैछु। अनि त्यही हो, अहिलेसम्म हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ जोड्नु हुने सबैजनाले भिडियोमा निसङ्कोच कमेन्ट छोडिदिनु होला, म पनि तपाईँहरूलाई कमेन्ट फलो गरेर फलो गर्नेछु। अनि त्यस्तै अनि नयाँ जोड्नेहरूले लाइक, सब्सक्राइब, सेयर गरेर जोड्नुहोला भन्दै अहिलेको लागि चाहिँ सबैजनासँग छुटौँ, अर्को भिडियोमा नभेटिन्जेलको लागि जय नेपाल।